Your style टिभीले नेपालमै पहिलो पटक वेब सिरिज हाम्रो हाई स्कुल सुरु गर्ने भएको छ। काठमाडौँमा एक औपचारिक कार्यक्रमको आयोजना गरी उक्त वेब सिरिजको प्रोमो देखाइएको थियो। वेब सिरिज हाम्रो हाई स्कुलमा पछिल्लो समयका चर्चित कार्टुन क्रुका सम्पूर्ण मेम्बरहरू समेत देखिनेछन्। कार्यक्रममा उपस्थित उक्त वेब सिरिजका कलाकारहरूले हाम्रो हाई स्कुलभित्र आफ्नो भूमिकाका बारेमा बोलेका थिए। वेब सिरिज हाम्रो हाई स्कुलका निर्देशक नितिन चन्द हुन्।
सबैका लागि गर्वको कुरा हो जस्तो लाग्छ। हामी विश्व इतिहासमा हेऱ्यौँ भने वेब सिरिजहरू निर्माण हुन थालेको लामो समय भइसकेको छ, तर हुन त संसारमै सबभन्दा कम स्पिडमा इन्टरनेट चल्ने देशमा छौँ हामी। तर त्यो हुँदाहुँदै पनि इन्टरनेटमा टेलिभिजन कार्यक्रम उत्पादन गर्न सकिन्छ अथवा हेर्ने सामग्री उत्पादन गर्न सकिन्छ भन्ने कुराको सुरुवात चाहिँ यो स्टारबाट हुँदैछ। यो हामी सबैको लागि खुसीको कुरा जस्तो लाग्छ र यो पहिलो प्रयास गरेकोमा एकचोटि जोरदार ताली बजाइदिनु होला यो स्टार टेलिभिजनलाई। र यो हाम्रो पहिलो हाम्रो हाई स्कुल यो नेपालको पहिलो वेब सिरिजका रूपमा आउँदैछ भने 2011देखि निरन्तर रूपमा म्युजिक भिडियो, एडभर्टाइजिङ, यस्तै गरी चलचित्र, छोटा चलचित्रहरू धेरै विधामा यो स्टार अगाडि बढिरहेको छ र निकै सफलताका साथ अगाडि बढिरहनु भएको छ। म जहिले पनि नितिन सरलाई भन्छु, तपाईँले जे गर्नुहुन्छ फरक गर्नुहुन्छ, त्यो फरक चिजको पहिचान चाहिँ यो स्टाइल बनेर आएको छ र फरक देखिन्छ पनि।
किन आउँछ कि म छक्क पर्छु। अब भन्ने चाहिँ के एक्ज्याक्ट भन्नु त मलाई? एक्सपिरियन्स अहिलेसम्म त रमाइलो भइरहेछ। सबैजना पहिला चाहिँ नयाँ नै थियौँ सबैजना। मेरो चाहिँ अब पर्सनल्ली कसैसँग पनि यस्तो राम्रो चिन्जान चाहिँ थिएन। अनि खै नितिन सर, ए दाइले एक दिन यता अफिसतिर आऊ तिमी, काम छ भनेर भन्नुभयो। ल दाइले बोलाउनु भयो, केही होला जस्तो छ अब भनेर गएँ। अनि दाइ गएपछि सबैजना थियौँ हामी, चिन्जान गरौँ, चिन्जान गऱ्यौँ। अनि त्यस पछाडि दाइले भन्नुभयो, एउटा नयाँ काम छ हौ, काम गरौँ, के छ टाइम, के छ विचार, के छ भनेर भन्नुभयो। अनि गरौँ त गरौँ दाइ, कहिलेदेखि काम गर्ने भन्ने कुरो आइरहेको थियो, कहिले दाइको टाइम नमिल्ने, कहिले मेरो टाइम नमिल्ने। अनि ल अब चाहिँ तातिएरै गरौँ दाइ भनेपछि ल काम यस्तो यस्तो छ गरौँ भनेपछि अनि टिम पनि बन्डिङ हुँदै गयो, सबैजनासँग चिन्जान पनि हुँदै गयो।
First of all, I would like to thank हाम्रो यो हाई स्कुल टिमलाई। They have been a very frank to me and अनि also I like to thank Nitin Chandji for giving me this beautiful platform. अनि यसै गरी म मेरो मामु यहीँ हुनुहुन्छ आज, म एकदमै खुसी छु उहाँ यहाँ आएर। मेरो मामु र साथसाथै मेरो ड्याडीलाई पनि म एकदम थ्याङ्कफुल छु। अनि त्यसै गरी अब के हाम्रो हाई स्कुलको बारेमा भन्नुपर्दा तपाईँले मेरो यो लुक्स देखिसक्नु भएको छ होला। म हाई स्कुलमा पनि यस्तै नै लुक्समा छु, एउटा एकदमै इनोसेन्ट केटी अनि अलिकति इन्ट्रोभर्ट काइन्ड अफ केटीको रूपमा छु। त्यही हो, अब धेरै नभनौँ होला होइन, तपाईँहरूले हेरेरै थाहा पाउनुहुन्छ। अनि अल्सो यहाँ सबै मिडियाको हाम्रो जो जो आउनु भएको छ, I'm very thankful to you all. तपाईँहरूले गर्दा नै हाम्रो यो स्टाइल अहिले यहाँसम्म आइपुगेको छ। Thank you, यसरी नै सपोर्ट गर्दै जानु होला। Thank you so much.
Ji, thank you Lucy. त्यही हो, सुरुमा त म नितिन दाई अनि पछि सरिन दाई, यो your style टिमलाई thanks गर्न चाहन्छु र सरी र मिडिया पार्टनर्सहरूलाई पनि एकदमै thank you. र म यो हाई स्कुलमा चाहिँ एउटा एकदमै घमण्डी केटी जो चाहिँ एकदमै घमण्डी केटी जो चाहिँ एकदमै अब एक्लै बस्न चाहन्छ होइन, त्यसको म भूमिका निर्वाह गर्दैछु र हजुरहरू हेरिदिनुहोस् होला। Thank you.
Thank you so much. First of all म सबैजनालाई धन्यवाद भन्न चाहन्छु, हाई स्कुल टिमलाई, नितिन दाईलाई। मेरो इन्ट्रोडक्सन दिनुपर्दाखेरि मेरो नाम अनुष्का अधिकारी हो अनि हाई स्कुलमा चाहिँ म भागीरथीको क्यारेक्टर गर्दैछु। ऊ एकदमै चटपटा काइन्ड अफ क्यारेक्टर छ। उसलाई जोसँग पनि बोल्नुपर्ने हुन्छ, उसलाई जे कुरामा पनि इन्ट्रेस्ट हुन्छ, sports, studies, dancing, music, everything. उसलाई जे कुरामा पनि इन्ट्रेस्ट हुन्छ र जे कुरामा पनि क्युरियोसिटी हुन्छ। She is a very spicy person. उसमा सबै थोक, सबै इमोसन्सको मिक्स भएको एउटा क्यारेक्टर छ। अरू मैले के भन्नुपर्छ अरू केही? I hope you like it. Stay tuned and thank you media for everything.
Interest लिनुभयो अनि सिलेक्ट गर्नुभयो होइन, एकदम खुसी लागिरहेको छ हामीलाई। हाई स्कुल टिमलाई पनि धेरै धेरै धन्यवाद।
यसमा चाहिँ अब म चाहिँ आश्विन शर्माको भूमिकामा छु, जो एकदमै सोझो, इमान्दार, पढाइमा एकदमै ध्यान दिने टाइपको केटा छु, जुन म छुइनँ होला अहिले चाहिँ। तर अब यसमा चाहिँ अलिक फरक तरिकाको भूमिकामा छु, एकछिन हेरिदिनु होला। आज ट्रेलर पनि रिलिज हुन्छ, सेयर गरिदिनु होला। धन्यवाद।
आजसम्मको यो मितिसम्म धेरै त्यस्ता कलाकारहरू हुनुहुन्छ जसले चाहिँ यो स्टाइलबाट आफूलाई इस्टाब्लिस गर्नुभएको छ, कहीँ कतै यो स्टाइल उहाँहरूको सहयोगी बनेको छ र ती यस्ता व्यक्तित्वहरू 8 जनालाई आज यो स्टाइलले यो स्टाइल आइकन भनेर सम्मान पनि आज गर्दैछ। यो दुईवटा महत्त्वपूर्ण कुरा आज हामी यो स्टेजबाट गर्दैछौँ। नितिन कुमार चन्दले खादा उडाएर उहाँलाई सम्मान गरिसक्नु भएको छ। यस्तै गरी उत्तम बनेपाली नराती खास त लगाइरहेको चिजको के उत्तम बनेपाली दाइले गर्नुहुन्छ। उत्तम बनेपाली दाइ जहिले पनि हाम्रो पछाडिबाट सहयोगी हुनुहुन्छ। आज चाहिँ हामीले उहाँलाई अगाडि ल्याएको मात्रै हो, पछाडि त उहाँ पहिले
हाम्रो यो स्टाइल टिभीमा चाहिँ उहाँको करियर स्टार्ट गर्दाखेरिको कतिको रमाइलो एक्सपिरियन्स रह्यो, यसको लागि चाहिँ केही शब्द बोलिदिनु हुनको लागि म मरिस्काजीलाई रिक्वेस्ट पनि गर्न चाहन्छु।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई मेरो नमस्कार। Wow, Your Style Icon 2017. Well, it's been 2 years, 2 वर्ष भयो यो स्टाइलमा मैले यो स्टाइलबाट नितिन चन्दलाई चिनेको र मेरो फर्स्ट म्युजिक भिडियो मैले गरेको। फर्स्ट मात्रै नभनौँ, it's really very special अनि close to my heart because first music video जब गरेँ, त्यसपछि लगातार मैले पाँचवटा म्युजिक भिडियो नितिनसँगै गरेको थिएँ। So it was like wonderful experience. अनि या, I wish him, उसलाई मात्रै, नितिनलाई मात्र नभएर यो स्टाइल फ्यामिली सम्पूर्णलाई अल the best भन्न चाहन्छु एन्ड फ्युचर इन्डेभर्सको लागि पनि wish you all the best. अनि नमित चन्द हुनुहुन्छ all the way from Australia, नितिनको भाइ, welcome back and yeah, thank you so much everyone. आफ्नो प्रिसियस टाइम निकालेर यहाँसम्म आउनुभएको छ, हामीलाई साथ दिनुभएको छ। यसरी नै माया गरिदिइराख्नु हामीलाई, नितिनलाई, हामी सम्पूर्णलाई, your style फ्यामिलीलाई। We are one family and thank you so much for having me here. Thank you, Nitin. Thank you.
Popular model Rajpal दाइलाई त फिल्ममै हेर्ने कुरा थियो। र यो स्टाइलसँगको अनुभव कस्तो रह्यो आमिर शेखको, यो चाहिँ हामी उहाँकै मुखारबिन्दबाट सुनौँ। र एलिसाजी पनि केही बोल्नुहुन्छ पक्कै हस्तान्तरण गर्छु।
नमस्ते सबैजनालाई। First of all, thank you सबैजना आइदिनु भएकोमा। मैले भन्नुपर्ने सायद बाँकी कुरा केही पनि छैन होला, सबै भनिदिइसक्नुभयो अगाडि नै, होइन? So journey about my experience चाहिँ it was wonderful. Like सुरु सुरुमा करियर स्टार्ट गर्दाखेरि कोही पनि एडभाइस दिने मान्छे नभएको अवस्थामा चाहिँ नितिन दाईले मलाई धेरै पुसअप गर्नुभयो। नमित दाई त दाई भन्छु, तर he's more over like a friend to me, very jolly person. उहाँले जहिले पनि एनर्जी, पोजिटिभ भाइब्सहरू ल्याउनुहुन्छ। सो यो करियर स्टार्ट गर्दाखेरि चाहिँ मलाई your स्टाइलले धेरै कुरा सिक्नमा हेल्प गर्नुभएको छ। So I would like to thank Your Style family as a whole, Nitin दाई, नमित दाई एन्ड एभ्री वान। सो यो भन्न चाहन्छु। Thank you everyone.